उडी उडी चुप्पा च्यानल। पहिला प्र्याङ्कहरू हाल्थेँ, टिकटकमा गरेको प्र्याङ्कहरू हाल्थेँ। अहिले त म लाइभ बसेको 2-3 दिन भयो, 3 वर्षपछि बस्दैछु। 3 वर्ष 2 वर्ष कम्प्लिट भयो भने नभ्याएर अब चाइना गएको बेला टिकटकै चल्दैन, यो टिकटक चल्दैन नि त चाइनामा त अर्कै टिकटक चल्छ, अब इन्डियामा त चल्दै चल्दैन, त्यसले गर्दा।
किन लाइभ छोडिदिनु भएको? के बिजनेस गर्नुहुन्छ तपाईँले? कपडाको?
सानो बिजनेस छ, हल्का फुल्का कस्मेटिक, एक्सेसरी, ज्वेलरी, कपडा, टोइस, स्टेसनरी।
ए, सबै खेप्पै भयो त।
आउनुहोस् न, एकान्त कुनामा छ। हजुर हजुर,
सबै आयो त, स्टेसनरी रे, ज्वेलरी रे, सबै एउटा भनेको त।
आउनु न यसो यसो
कपडाको पनि छ अरे, स्टेसनरी पनि छ अरे, ज्वेलरी पनि छ अरे, टोय पनि छ अरे, के भने।
होइन, यसो सानो थोरै थोरै सानो। आउनु न, एकान्त कुनामा हो। हजुर कता हो बसाइ?
एकान्त कुना? म त यहीँ हो,
हजुर काठमाडौँ हो कि कता?
काठमाडौँ छु।
ए काठमाडौँ हुन्छ। कहाँ काठमाडौँ कुन ठाउँ?
म चाहिँ सुकेधारातिर छु।
हाम्रो चाहिँ एकान्त कुनामा छ यो। हजुर सुकेको धाराबाट उडी उडी आउनु होला एकान्त कुना चोकमा।
अँ, एकान्त कुना भनेको कहाँ पो हो यार, भैँसीपाटी जाने बाटो होइन?
हो, एकान्त कुना चोकमै हो। हो, राइट राइट राइट, थाहा रहेछ त हजुरलाई।
त्यहाँबाट तल भैँसीपाटी जान्छ होइन?
ठ्याक्कै त्यही हो। हो, नेपालकै एकदम price is less, quality is the best.
ए
उडी उडी चुप्पा, एकान्त कुना, ललितपुर।
ए, ललितपुर हो। ए, पाउनु चाहिँ के पाउँछ भने स्पेसल्ली चाहिँ?
स्पेसली कस्मेटिक छ, 99देखि सुरु हुन्छ। जो हजुरले 300 350मा किन्नुभएको सामान 99मा छ। जो एमआरपीमा किन्नुभएको सामानको 20%देखि 50%सम्म डिस्काउन्ट छ। धेरै छन् प्रोडक्टहरू, कस्मेटिक छ। अब ज्वेलरीमा जानुहुन्छ भने पञ्चधातु छ, पोते छ, हाइड्रो छ, एडी छ, गोल्ड प्लेटेड छ, अक्सोटाइज छ।
अँ, ए,
पञ्चधातु 99देखि स्टार्ट छ। अनि लुगा छ, मोजा, इनर, ब्रा, पेन्टीदेखि लिएर कुर्ता, साडी, लेहेङ्गा। हजुर।
सबै रहेछ यार, नभएको केही पनि छैन होला।
अरू के के छ? अरू धेरै माया छ, झुप्पै झुप्पा छ मायाको। एकचोटि आउनुभयो भने हजुरले त्यही कुरा सपिङ गर्नको लागि कहीँ जानुहुन्न, त्यहीँ आउनुहुन्छ।
जे किन्दा पनि।
हजुरको जेस प्राइस हजुरले, हाम्रो चाहिँ उद्देश्य भनेको मानिसले पैसा त जहिले नै कमाउँछन्, जति नै कमाउँछन्, एक दिन छोडेर जाने नै हो। माया कमाउन भनेर खोलेको उडी चुप्पा हो। र हाम्रो नेपालमा कमाएको पैसाले चाहिँ नेपालमै हामीले सामान किन्न सकौँ भन्ने उद्देश्यले किनेको जति पनि प्रोडक्ट छन् घरमा लिएर जानुहुन्छ, उहाँहरू यति खुसी हुनुहुन्छ, विदेश जानु पर्दैन हाम्रो दिनचर्याको सामान किन्नको लागि भन्ने उद्देश्यले खोलेको पसल हो। सो हामी छोरी मान्छेलाई सबै कुरा चाहिन्छ, गाजल, टिका, लिपस्टिक, क्रिमदेखि लिएर हरेक कुराहरू, गोल्ड प्याकेट सामानहरू जति पनि छ, थोरै अमाउन्टबाट धेरै इच्छाहरू पुरा गर्नको लागि खोलेको उडी चुप्पा।
अनि विदेश त को जान्छ त अनि सानो सानो सामान, सानो सानो सामान किन्न को जान्छ त विदेश?
पुरा ध्यान दिएर सुन्नुभयो त हजुरले। ल,
कस्तो कुरा गर्नुभयो? मतलब म त बुझ्दै बुझ्दैन।
कस्तो कुरा गर्नुभयो? खानाको लागि मात्रै जाने हो त विदेश? सबै कुरा सपना खाना मात्रै हुँदैन नि हजुर, लाउन हुन्छ, हरेक कुरा हुन्छ नि सपना त। हजुरको एउटा लिपस्टिक जस्तै हाम्रो, हजुर हाम्रो एउटा हजुरको 399 एमआरपीको गाजल छ, 700 रुपियाँ पर्छ त्यसलाई।
ए, म त किन्न
700 रुपियाँ हामीले 299मा दिइरहेको छौँ। 400 रुपियाँ एउटा सामानबाट 400 रुपियाँ बचाउनुहुन्छ भने त्यो 400 रुपियाँले घरको कति इच्छाहरू, कति हजुरको सामानहरू किन्न सकियो। एउटा सामानमा 200 400 बच्यो भने 10वटा सामानमा कति बच्यो? हजुर मोटाउनु भएछ हो नि, मोटाएको नि म इन्डिया जानलाई, ए चल इतना मालले भन्नलाई दुब्लो भयो भने त गर्नु पर्ने।
सामान कहाँबाट ल्याउनुहुन्छ? India, China?
India, Mumbai, Nashik, Hyderabad, Pune, Madras, south, Punjab, Calcutta जान्छु।
अनि हजुरको अरू चाहिँ यो कस्मेटिकहरू चाहिँ चाइनाबाट ल्याउँछु, युबाट फ्याक्ट्री नै जान्छु। हाम्रै उडी उडी चुप्पा ब्रान्डमा लिपस्टिक पनि आएको छ, माथि लिपस्टिक तल लिक्विड ग्लस विथ मिरर मात्र 99।
के गर्नु अब, लिपस्टिक लगाउनु भएन गाइस। ठिक छ
होइन, हजुरको प्रियसीलाई त दिन मिल्यो नि त। हजुरले नै हेर्ने हो क्या अरे, हजुरकै लागि उहाँले लाउने हो।
मेरो प्रियसी को छ हो गाइस, यसो किन्ने भयो किन?
उडी उडी चुप्पाकै ब्रान्डमा बनेको छ सामानहरू, आइस्याडोहरूदेखि लिएर सबै कुराहरू बनेको छ, best quality, original.
Water proof हो।
हजुरले प्रेयसीलाई मजाले water 24 hour long lasting, 24 hour कसरी।
गाइस 99मा है सब एभ्रिथिङ।
हाम्रो चाहिँ यस्तो अब पसलमा पनि लगेर बेचिन्छ,
कस्तो राम्रो। एउटा लास्ट गेम खेलिदिउँ ल।
अनि हाम्रो रिटेल लिए पनि एउटै रेट हो, होलसेल
अनलाइन हो? अनलाइन पनि हो?
मसँग खेलेर त हजुर जितिहाल्छिन्छ नि, हामी कहाँ गफ गरेर बसेको। अनलाइन पसल छ, अनलाइन पनि वर्ल्ड वाइड छ, हाम्रो विदेशमा पनि जान्छ, अस्ट्रेलिया, मालदिप्स सबभन्दा बढी जान्छ। हजुरले नेपालको कुनै पनि कुनामा अर्डर गर्न सकिन्छ र विदेशको कुनै पनि कुनाबाट अर्डर गर्न सकिन्छ, वर्ल्ड वाइड अनलाइन डेलिभरी। उडी चुप्पा लानु जुत्तै चुप्पा। हजुर हजुर, हजुरले पनि अनलाइन डेलिभरी मजाले अर्डर गर्न सक्नुहुन्छ। हामी सेवाको लागि हाजिर छौँ। हाम्रो 24वटा नानी हुनुहुन्छ, स्टाफ नानीहरू 24जना हामी हाजिर छौँ हजुरहरूको सेवाको लागि।
24वटा नानीहरू छन्, कस्तो राम्रो।
हजुर हजुर, मैले पाएको नानी होइन, मैले
ए तपाईँको होइन?
स्टाफ नानी। हजुर,
हजुरको होइन, स्टाफहरू
स्टाफ नानीहरू हुनुहुन्छ।
पसलमा
हजुर हजुर,
24वटा भनेपछि त कत्रो पसल हो र, ठुलै रहेछ त। अनि काम गर्ने मान्छे 24वटा।
ठुलो काम चाहिँ काम धेरै हुन्छ, ठुलो ठुलो पसल होइन, सानो पसल हजुर, त्यस्तो ठुलो छैन हजुर, सानो गरिरहेको छु, यसो गरी खाने बाटो, हातमुख जोड्ने बाटो।
हातमुख जोड्ने बाटो भनेर 24-24 जनालाई हायर गरेर।
24जना रोजगार दिने मौका पाएको छौँ। स्टुडेन्ट हुनुहुन्छ भर्खर, कतिजना 10मा पढ्नुभएको, +2मा पढ्नुभएको होइन, उहाँहरू हुनुहुन्छ। कतिजना बिहान पढ्नुहुन्छ, दिउँसो गर्नुहुन्छ, कतिजना इक्जाम मात्रै दिन चाहनुहुन्छ। अब एकदमै चिन्ता लिइरहनु भएको, कसरी चाहिँ आर्थिकलाई सम्हाल्ने भनेर सोच्नु भएको, उहाँहरूलाई रोजगार दिने मौका पाएको छौँ। अनि रोजगार दिने मौका पाएको पनि मेरो कस्टमरज्यूहरू हुनुहुन्छ, उहाँहरूको कारणले हो। त्यो हृदयदेखि धन्यवाद भन्न चाहन्छु, उतापट्टि हुनुहुन्छ भने पनि, यता हुनुहुन्छ भने पनि। हजुर त एकदम मुस्कुराइरहनु भएको छ। मुस्कुराने की वजह कौन है?
की वजह तुम हो। ए कौन है? म सधैँ मुस्कुराउँछु नि।
हो र, कति राम्रो के भन्छ, मुस्कान पनि कति राम्रो, कति मिठो रहेछ। खाएको त छैन तर हेर्दै मिठो लाग्यो।
हाँ? के भन्नुभएको?
म यस्तो कुराहरू दोहोऱ्याएर भनिँदैन, रेडियो नेपाल हो, म दोहोऱ्याएर भन्दिनँ म।
ए
अरे
तपाईँको पसलमा गयो भने त पर्सै रित्तिन्छ अरे हो? के भन्नु कानुन हो?
ऐया होइन, खै क्युआर गर्नुहुन्छ सबैजना त, पर्स त रित्तिँदैन होला, क्युआर गर्छिन्छ धेरै जसो।
ब्याङ्क ब्यालेन्स क्युआर हो।
अनि एक दिनको स्यालेरी लिएर आइसिन्छ अनि भइहाल्छ नि, एक महिनाको लिएर आउनु भए पो फिर्ता जान्छ त होइन, एक दिनको स्यालेरी ल्याएपछि त बितिहाल्छ नि।
कति भयो बिजनेस गर्न थाल्नु भएको कति भयो?
मैले बिजनेस गर्न थालेको सानैदेखि हो, लगभग 17 वर्षको उमेरदेखि हो, तर गर्दै छोड्दै गर्दै छोड्दै थिएँ, अहिले चाहिँ कन्टिन्यू गर्दैछु।
तपाईँको त उ त्यो थियो त अनि
When I was 17 years.
कुकुरहरू यताउतिहरू त्यो राख्नुहुन्थ्यो त।
डग मैले राखेको थिएँ जति बेला मैले एनजिओ खोलेको थिएँ, मेरो ह्यान्ड्स फर हेल्प भनेर एनजिओ खोलेको थिएँ मैले। डगको बच्चा बेचेर मान्छेको बच्चा पाल्थेँ मैले, 9वटा बच्चाहरू पालेँ, +2 सिद्धाएँ गएँ, अनि अहिले छैन डगहरू,
डग छैन?
छैन, अहिले घरमै छन्, 6-7वटा छन्, घरमा छन्, बुढो बुढो भएकोहरू छन्।
मेरा बच्चाहरू, डग नभन्नु, मेरो छोराछोरी हुन्।
कुन कुन ब्रिडको हो
मसँग German shepherd, Neapolitan mastiff, cocker spaniel छ अहिले।
है?
3 पुस्ता ककर स्पानल राखेको छ।
ककर्स स्पानल।
भैँसी होइन
जर्मन सेफर्ड त थाहा थियो।
है। हजुर, जर्मन सेफर्ड, नेपोलिटन मास्टिफ अनि त्यसपछि ककर स्पानल, नेपोलिटन मास्टिफ इटलीको,
के अरे नेपाली? ए, अनि अर्को
अर्को ककर स्पानल।
ककर्स पनल कति पर्छ नि कोकर्स पनल?
स्प्यानल पर्दैन।
स्प्यानल।
मैले 14 वर्ष अगाडि किनेको 12,000मा, अहिले त 8-9 हजारमा आउँछ होला।
अनि अर्को त्यो इटालीवाला?
इटीवाला, इटालियनवाला चाहिँ 2 लाख पर्छ।
ए, हस्की टाइपको हो?
ना देखाम,
अँ, देखाउनु न। छ है।
सुतिरहेछ यहीँ उसकै रुममा छ, उसको रुम हो यो।
जर्मन।
सुतिरहेछ।
ए, नाक खुम्चेको वाला।
यो तिम्रो नाक खुम्च्या होइन नि, 80 केजीको छ
नाक खुम्चेको वाला पो रहेछ।
ऊ, नेपाल च्याम्पियन हो।
के नेपाल च्याम्पियन मतलब?
देखाम त्यो पनि हेर्सिन्छ नलेज। यो चाहिँ उसको बुवा हो, अनि यो ऊ हो, अनि अहिले माथि तल बसिरहेको छ अब एउटा। यो म हजुरलाई देखाउँछु ल,
नेपाल च्याम्पियन कसरी भयो त?
नेपाल कम्पिटिसन जितेर। यो चाहिँ उसको हो, यो चाहिँ मेरो हो फेरि, यो चाहिँ मेरो हो फेरि।
के कम्पिटिसन जित्यो?
यो सबै उसको, उसले जितेको सबै उसको बेस्ट अवार्डहरू हो यो सबै उसले जितेको। यहीँ लेखेको छ हेर्छ त, नेपोलिटन मास्टिफ।
गर्छ चाहिँ के हो? ए, रनिङ सनिङ गर्नुहुन्छ तपाईँ?
अब त्यो कम्पिटिसन भएरमा बोलाउँछु ल, आइसक्यो ल हेर्नलाई। अब उसको डिसिप्लिन, उसले गर्ने क्यारेक्टर, उसको क्वालिटीहरू हेरेर हो कि। यो चाहिँ बाघ हो है फेरि।
बाघ पनि पाल्नुहुन्छ?
होइन, कस्तो मजाले सोचेको बाघ उता थाइल्यान्ड गएको बेला हो।
ए,
अय्या हँसाइस हजुरले त।
के थाहा बाघ पनि पाल्नुहुन्छ कि कतै भनेर नि।
ए छैन त्यस्तो विधि त। म अब एनिमल लभर हो, पाल्न चाहिँ पाल्छु, बाघसँग चाहिँ पाल्दिनँ हजुर।
बाघलाई त पाल्यो भने उल्टै खाइदिन्छ होला।
खाँदैन खाँदैन, मान्छेभन्दा बढी ज्ञान हुन्छ एनिमल्समा।
सानैदेखि पाल्यो भने चाहिँ, सानैदेखि पाल्नुपर्छ होला है।
सायद मैले ट्राई गरेको छैन, ट्राई गरेँ भन्छु क्या।
हुन्छ, बाघ बगेनी पाल्नुपर्छ। ल ल, हुन्छ, हजुरसँग कुरा गरेर खुसी लाग्यो।
एकदम मलाई पनि खुसी लाग्यो, यसरी नै मुस्कुराउँदै गर्नु होला।
तपाईँको लाइभ पहिला बेला हेर्थेँ मैले। म लाइभ नआउने बेलामा तपाईँ आउँथ्यो कि।
बिर्सिन्थ्यो? ए हो र? ए यति बेला आइसक्यो।
म टिकटकमा आएकै थिएन त्यतिखेर।
म त टिकटकमा आएको, म म्युजिकली हुँदाखेरिदेखि आएको टिकटकमा त।
क्यारिकेचर गर्नुहुन्थ्यो तपाईँले।
मेरो यो अकाउन्ट होइन नि रियल, मेरो अर्को अकाउन्ट थियो नि, त्यसमा 6 लाख थियो फलोवर्स। अनि पछि त्यो ह्याक भयो, हो ह्याक भयो, त्यसपछि यो खोलेको मैले, यो मेरो सेकेन्ड अकाउन्ट।
अँ, खोइ कुन अकाउन्ट हो?
त्यसमा त म्युजिकली भनेर थियो, कस्तो राम्रो भएको थियो नि त्यो अकाउन्ट त।
तपाईँ आउनु।
त्यो 34 मिलियनले हेरेको भिडियोहरू थियो कि मेरो, 34 मिलियन
अँ, त्यतिखेर ठ्याक्कै तपाईँले स्टप गरिदिनु भएछ लाइभै।
दामी थियो क्या। अब काम आउने सुटिङको त फिल्मको सुटिङ थियो, त्यहाँ गएँ मैले। फिल्मले पनि मेरो बिगाऱ्यो कि, फिल्म 8वटा फिल्म गरेँ नि त मैले, तर एउटा मात्रै हलमा आयो। 8 वर्ष गयो मेरो वेस्ट,
ठिकै छ।
हलमै नआउने। जस्ट एक्सपिरियन्स भयो लाइफको, धेरै कुरा सिक्ने मौका पाइयो।
अहिले बिजनेसमा ठिक छ।
त्यसमा अब मोडलिङ पनि यताउता भइरहेको हुन्छ।
मोडलिङ पनि, गाए गीत पनि, सबै बिजनेस।
यसो कोसिस, बाँचुन्जेल सास लिन्जेल हल्का फुल्का यसो सिक्दैछु,
आमामामा, सबै गर्नु पर्यो कर्म त। गर्नु,
सिक्दैछु।
सिक्दै हुनुहुन्छ, ठिक छ।
जीवनको अन्तिम साससम्म सिक्ने नै रहेछ जीवन। 100% ज्ञान त कहाँ हुनु र होइन, सिकिँदैछ, हजुरहरूबाट सिक्दैछु।
हामीले के सिकाउने हो र खै, हामी चाहिँ तपाईँहरूबाट सिक्दैछौँ नि। हो, बिजनेस त
होइन होइन, हरेक भर्खर जन्मेको बच्चाबाट पनि धेरै कुरा सिकिन्छ।
सिक्न चाहे त हरेक चिजबाट सिक्ने वातावरण हुन्छ।
हुन्छ, एकदम एकदम हुन्छ। हजुरलाई एकदम स्वागत छ उडेडी चुप्पा एकान्त ललितमा। हजुरको प्रियतमलाई लिएर आउनु होला, इन्भिटेसन कहिले समय पाउनुहुन्छ?
प्रियतमै छैन अनि।
छैन? सिरियसली? होइन, मैले त देखिरहेको हुन्थेँ त।
छैन के, अब त्यो त के भयो,
होइन होला, अहिले लाइभ देखेर छैन भन्छ भने उहाँले आएर पाइगर्छ होला।
छैन, कहाँ लिएर आउनु,
हो र?
छैन, साँच्ची हो।
ए ल, अल the best.
एकान्त कुना भएको छु म पनि अहिले।
हुन्छ, एकान्त कुनामा आउनु कता
अब
पाइसिन्छ कि
केटाको सामान छैन।
भेटाइसिन्छ छ नि। जेन्ट्सले लाउने सामान पनि छ। 100%मा 10% चाहिँ जेन्ट्सको छ, किनभने 100%मा अब के लाउनुहुन्छ र? चेन, औँठी, ब्रासलेट होइन, shaving cream, after shaving cream, shampoo, अब त्यही नै हो। अरू के लगाइसिन्छ त? त्यही नै हो छ।
ल, मैले त केही पनि लाउँदैन यतिमा त, सेभिङ क्रिमै लाउँदिनँ, दारी आउँदिनँ।
अनि यति धेरै प्रोडक्ट भने मैले, अनि यति प्रोडक्ट भने यसमा त अनि
10% मात्रै है भनेपछि सबै केटीको लागि ठिक छ।
10%।
कुनै दिन प्रियतमा बन्यो भने आउँछु नि, अब अहिले त के आउनु।
लेडिज पावर यस्तो हो नि त। अब जेन्ट्सलाई खुसी बनाउने लेडिज हो, अनि लेडिजलाई राम्री देखाउने कस्मेटिक सामान, हरेक यो अर्नामेन्ट्सहरू सामानहरू, अनि त्यो राम्री देखाउने पनि जेन्ट्सलाई हो। अनि खुसी त जसरी पनि जेन्ट्सलाई मिल्ने भयो नि त। सामान मात्रै धेरै लेडिजको हो क्या, खुसी पार्ने त जसरी पनि जेन्ट्स नै हो।
एकदम एकदम।
हो, अनि यस्तो हुन्छ, हेर्नु गाला, यहाँ हेर्नु, यहाँ हेर्नु,
लास्टमा के हो त्यो?
अरे क्रिमहरू लगाइसकेपछि यस्तो हुन्छ गाला, हेर्नु है।
ए
ए यो ब्लस होइन नि त, यो गालामा लगाएको ब्लस होइन, यो त मैले प्रोडक्टहरू लगाएर यस्तो भएको टक्क यस्तै रियल ब्लस, रियल ब्लस।
अटोमेटिक हो, Real blush. अब यो रियल ब्लस पनि हुँदो रहेछ।
देख्छेन यी भर्खरै यी
यो त छाला उकाउने होला नि,
कसरी उकाउने मेरो छाला।
के के लाएर छाला उकाएर रातो बनाए जस्तो लागिरहेछ।
ल ल हेर्छु, ल यहाँ हेर्छु, यहाँ हुन्छ त, हुँदैन नि त, यी यहाँ हुन्छ त।
यहीँ मात्रै लाउनु भयो होला नि त, यस्तो यस्तो गरेर।
लाएपछि त यहाँ हेर्छु न, यो भित्र मासु हो, हजुरले यस्तो रातो देख्छेन, रातो थिचेपछि सेतो देख्छेन यी
ए
त्यो लाएर हुन्छ त।
के यसको लागि त के गर्नुपर्ने, प्रोडक्टै लाउनु पर्ने?
अँ प्रोडक्ट लाउनुपर्छ नि।
हेत्तेरिका, के के हो के के हो यार।
देखाऊ प्रोडक्ट देखाऊ।
देखाउनु देखाउनु। के ओरेन्ज पल भन्ने हो?
नेक्स्ट लाइभमा, नेक्स्ट लाइभमा त्यो म टक्क राख्छु अनि देखाउँछु। अहिले त अहिले छैन, अहिले त हिजो मैले गरेको थिएँ, हिजो मैले क्लिन्जिङ गरेको थिएँ, एलोभेराको लगाएको थिएँ जेल। यो चाहिँ क्लिन्जिङ हो, यसले चाहिँ यसरी रब गर्ने, यो भित्रभित्र, यो जेन्ट्स लेडिज दुइटालाई हुन्छ, यो भित्रभित्र भएको पिम्पल्सहरू अनि यो हुन्छ नि हाम्रो मसिनो मसिनो, त्यो यसरी निकाल्छ क्या यसले। यो ब्रस छ, क्लिन्जिङ हो। अनि यो एलोभेरा मोइस्चराइजर, यसले चाहिँ चिल्लो पार्छ एकदम
छि।
चिल्लो। अनि अर्को चाहिँ मास्क थियो, पिल मास्क, गोल्डमा, हिजो गोल्डमा पिल मास्क लगाएको, यस्तो राम्रो रहेछ क्या त्यो।
सनस्क्रिन चाहिँ
सनस्क्रिन लाउने दिउँसो बिहान बिहान
के को सनस्क्रिन त्यो चाहिँ, एलोभेराको कि पुदिनाको?
एक्सक्युएमको लाउँछु म चाहिँ, एक्सक्युएमको राम्रो छ।
एक्सपिएम।
हजुर आइसक्यो न, हजुरको लागि म यहाँ प्रोडक्ट देखाइदिइहाल्छु नि। त्यस मैले केटीमा एकदम मोस्ट welcome.
एक्सपिएम
हजुर प्रोडक्ट त कति छ, कति छ, 20,000 आइटम छ।
भइहाल्छ। आम्मा, सेन्टेलाको छ।
नै नै नै, त्यो राखेको छैन हामीले।
कम्पनीहरूको अलिकति उहाँ अब हामी प्राइस एकदम सस्तोमा बेच्छौँ। हाम्रो चाहिँ एकजनाबाट 1000 होइन, 1000जनाबाट 1 रुपियाँ उठाउने उद्देश्यले खोलेको पसल। हाम्रो चाहिँ 99को, जस्तै पहिला चाहिँ उडी उडी चुप्पा 100 रुपियाँमा लानुहोस् झुप्पै झुप्पा थियो, अहिले चाहिँ उडी उडी चुप्पा 99मा लानु झुप्पै झुप्पा गऱ्यौँ हामीले। अनि 99को 1 रुपियाँ कस्टमरको, 1 रुपियाँ चाहिँ उडी उडी चुप्पाको, हरेक 100को 2 रुपियाँ हाम्रो डोनेसनमा जान्छ। यो सोमबार हामी आमा घरमा जाँदैछौँ। हजुरहरूले सस्तोमा पनि सामान पाइस्यो र हजुरले थाहै नपाइकन सेवा पनि गर्छ्यो।
आमामामा, फाइदा हुन्छ त अनि सस्तोमा बेचेर।
फाइदा हुन्छ नि, माया पाएको छ नि, मायाभन्दा बढी फाइदा के हुन सक्छ?
सकिनँ मैले गाइस।
यहाँ हेर्छु कमेन्टमा, धेरै सस्तो धेरै राम्रो। Yes, thank you. Price is less, quality is the best. Udi Udi Chuppa.
उडी उडी चुप अरे। ल ल ल, हजुरलाई शुभकामना भनौँ कि के भनौँ अब, है त।
Thank you, thank you. हजुरहरूको आशीर्वाद, हजुरहरूको माया, धन्यवाद। आउनु होला जुन दिन प्रियतम मिल्छ हजुरलाई, नमिलेमा आउनु होला, हामी कोसिस गर्छौँ।
25वटा स्टाफ छ भनौँ।
दायाँ बायाँ ला, किन स्टाफ होइन, हामी त टिम हो, उडी चुप्पा टिम हो। स्टाफ भन्दिनँ म मेरो नानीहरूलाई, उनीहरू छन् र मैले गर्ने हौसला पाएको छु, म छु र उहाँहरूले जब पाएको छ र कस्टमर आउनुहुन्छ र हामीले काम पाएको छौँ। कस्टमरको माया हो सबभन्दा बढी। हजुरहरू आउनुहोस्, हजुरलाई पनि स्वागत छ।
हस् हस्, पक्का बिजनेसम्यान।
तर कति क्युट एकदम हजुरको स्माइली फेस चाहिँ मलाई मन पर्यो।
Thank you.
अरू चाहिँ नसोच्नु होला, मतलब अन्यथा नसोच्नु होला, but I like and I love it your smiley face.
होइन, म सोच्दिनँ।
यसरी नै मुस्कुराउँदै गर्नु होला।
Thank you.
जीवनमा दुःख सुख त आइ नै रहन्छ, तर मुस्कुराएर नै दुःखलाई हराउनु पर्छ।
हराइरहेको छु।
Very good. ल हुन्छ, हस्, एकदम खुसी लाग्यो, फेरि भेटौँला। Take care, जय नेपाल।
Bye bye.
उडी उडी चुप्पा लपु।
Bye bye.